हेलो हाय, आज पनि आएको छु म साहित्यकार मोडेल मोटिभेसनल स्पिकर तपाईहरुको साथी विश्वास बडु। आजको यो भिडियो विशेष गरी परदेशमा रहेका दाजुभाइहरू जो परदेशको बसाइ सकिसके पछाडि विदेशबाट केही आर्थिक पुँजी जम्मा गरेर र त्यस पुँजीबाट देशमा फर्केर केही गर्ने सोच बनाएका साथीभाइहरूको लागि यो भिडियो बनाउँदैछु। अब थुप्रो साथीभाइहरू विदेश सकेर, विदेशको बसाइ सकेर 2 वर्ष 3 वर्ष 5 वर्ष सर्ट टाइम पिरियडलाई आफ्नो भिसालाई इन्डो गरेर जब स्वदेश फर्किन्छन् त्यति बेला देशमा गएर के गर्ने होला? अलिकति पुँजी छ आफूसँग, तैपनि पुँजी भएर नि बिजनेस गर्ने आइडिया छैन, कहाँ कुन क्षेत्रमा कसरी लगानी गर्ने भन्ने आइडिया छैन, प्लिज हामीलाई सुझाव दिनुस् भनेर थुप्रो साथीभाइहरूले मलाई अनुरोध र आग्रह गर्नुभयो। त्यस पछाडि मैले यो सोचे, यदि ती 4-5 जना साथीहरूलाई व्यक्तिगत त मैले परामर्श दिइराखेकै छु, दिँदैछु, तर भिडियो बनाएर त्यस्ता अन्य धेरै दाजुभाइ दिदीबहिनीहरू होलान् जो थोरै पुँजी जम्मा गरेर केही पैसा कमाएर स्वदेशमा फर्केर बिजनेस गर्न चाहन्छन्। स्वदेशमा गएर विदेशमा फेरि फर्केर आउन नपरोस्, आफ्नै देशमा केही गर्छु भन्ने चाहना बोकेका छन्, तर के गर्ने भन्ने आइडिया छैन ती दाजुभाइ दिदीबहिनीकोहरूको लागि। र आफ्नै देशमा पनि जससँग थोरै पुँजी छ, 1 लाखदेखि माथि जति पनि हुन्छ तपाईहरुसँग, 1 करोड 2 करोड 5 करोड 10 लाख 20 लाख 50 लाख जति पनि पुँजी छ तपाईहरुसँग, आफ्नो पुँजी अनुसार काम गर्नुहोला, काम गर्न सकिन्छ। तपाईहरुलाई म आज यो भिडियोमा के के नेपालमा सम्भावना छ, के के बिजनेस गर्न सकिन्छ नेपालमा, के के बिजनेसमा अलि इन्कम बढी छ, कुन कुन बिजनेसबाट पैसा कमाउन सकिन्छ, केही बिजनेसहरू तपाईहरुलाई बताउँदैछु। र तपाईहरुको जुन क्षेत्र तपाईहरुलाई रुचि छ, जुन क्षेत्रमा तपाईहरुको इन्ट्रेस्ट छ, त्यो क्षेत्रलाई बढी फोकस गर्नुहोला। किनभने रुचि र इच्छा भएको क्षेत्रमा यदि लगानी गर्यो भने पछाडि बिजनेस भनेको यस्तो, यसको लागि धेरै प्लानिङ चाहिन्छ, धेरै अध्ययन रिसर्च चाहिन्छ, यसको लागि धेरै कठिनाई हुन्छ, यसमा धेरैचोटि बल्ड्याङ खानुपर्छ, अनि उठ्नुपर्छ, अझ बल्ड्याङ खाइन्छ, असफल भइन्छ, धेरै यस्ता सङ्घर्षहरू आउँछन् र यी सबै कठिनाइहरूलाई पार गर्न सक्यो भने मात्र एउटा व्यवसायी बिजनेसम्यान बन्न सक्छ। अब तपाईहरूलाई रुचिको क्षेत्र रोज्नु होला भन्नुको कारण यही हो कि तपाईको रुचिको क्षेत्र छ भने पछाडि जस्तो सुकै परिस्थिति, जति सुकै कठिनाई बाधा आए पनि त्यो क्षेत्रमा तपाई फेरि लाग्नुहुन्छ, लडे पनि फेरि उठ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो रुचि भएको क्षेत्रलाई बढी फोकस गर्नुहोला। म तपाईहरूलाई केही बिजनेस यी गर्न सकिन्छ भनेर बताउँछु। त्यो बिजनेसलाई सकिन्छ भने पेन कपी लिएर नोट गर्दा पनि हुन्छ, ताकि तपाईहरूलाई काम लाग्नेछ। भोलि स्वदेशबाट या विदेशबाट जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरूलाई भोलिको दिनमा बिजनेस कसरी गर्ने, कस्तो बिजनेस गर्ने भन्ने कुराहरू आइडिया हुँदै जानेछ। म यो बिजनेसको सिरिज चलाउँदैछु। अब म पालै पालो बिजनेसको बारेमा, यो बिजनेसमा यस्तो यस्तो यसरी गर्नुपर्छ, यो बिजनेसलाई यहाँबाट सुरुवात गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा सबै हजुरहरूलाई बताउनेछु। बिजनेस आइडिया सबभन्दा बढी पहिलो बिजनेसको लागि त म आग्रह गर्छु, रिक्वेस्ट गर्छु, म्यानुफ्याक्चर उत्पादन क्षेत्र नै रोज्नु होला। पहिलो नम्बरमा म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्र, केही वस्तुको उत्पादन तपाईहरूलाई थाहा छ होला, हाम्रो देशमा सुयोदेखि जहाजसम्म, गाडीदेखि साडीसम्म, नुनदेखि सुनसम्म सबै कुराहरू विदेशबाटै आयात हुन्छ। हाम्रो देशमा आफ्नो उत्पादन भन्ने केही पनि छैन। हो, कच्चा पदार्थ बाहिरबाट मगाउनु पर्ला। यो संसारका जुनसुकै पनि बिजनेसम्यानहरूले या व्यवसायीहरूले आवश्यक कच्चा पदार्थहरू बाहिरबाट मगाउँछन्, मगाउनु पर्छ। तर त्यो मगाइसके पछाडि त्यसको त्यो प्रोडक्ट उत्पादनको लागि आफैले नै आफ्नै देशमा गर्न सकिन्छ। त्यसको लागि सर्वप्रथम 1 लाखबाट सुरु गरेर 1 करोडसम्म जति पनि लगानी गर्न सक्नुहुन्छ लगानी गर्नुहोला। उत्पादन क्षेत्रमा नै लगानी गर्नुहोला। जे को पनि उद्योग खोल्न सक्नुहुन्छ, जुनसुकै कुराको पनि उद्योग खोल्न सक्नुहुन्छ। चप्पल, जुत्ता, त्यस पछाडि साबुन, सरफ, कलगेट, हापिक, बिस्कुट, पाउरोटी, जुनसुकै कुराहरू पनि मैले मात्र एउटा इक्जाम्पल दिएको, जस्ट कफी भयो, किला उद्योग भयो, त्यस पछाडि सानातिना कुराहरू जुनसुकै पनि दैनिक जीवनमा प्रयोग हुने कुराहरूको उद्योग, एउटा प्रोडक्ट कुनै पनि खोल्नु होला, उद्योग गर्नु होला, मेसिन किन्न पाइन्छ। मैले जाने बुझेको तपाईहरूलाई।
कुन ठाउँबाट मेसिन ल्याउने, कहाँबाट कच्चा पदार्थ ल्याउने, जुनसुकै पनि बिजनेस गर्न चाहनुहुन्छ तपाईहरू A to Z बिजनेसको लागि तपाईहरूलाई म सहयोग गर्नेछु, म आइडिया दिनेछु। म्यानुफ्याक्चर उत्पादन क्षेत्र नै रोज्नुहोला। कृषि तथा पशुपालन क्षेत्र, यसमा पनि धेरै सम्भावना छ, धेरै पैसा कमाउन सकिन्छ। तपाईहरू 1-1.5 लाखबाट सुरुवात गरेर 5-10 वर्षभित्रमा तपाईहरूले लाखौं पैसा कमाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा यदि मेहनत साह्रो गर्नुपर्छ, आफै स्वयं खटिएर आफ्नो निगरानीमा यदि मेहनत गर्न सक्नुहुन्छ भने पछाडि कृषि तथा पशुपालन क्षेत्र, कुखुरा, बङ्गुर, हाँस, टर्की, अहिले त नेपालमा अझै सम्भावना छ, बोयर बाख्रा, बाख्रा पालन, त्यस पछाडि कृषि, कुनै सागसब्जी, तरकारी, आलु, बेसिजन तरकारीहरू फिनिल हाउसहरू बनाएर तपाईहरूले कृषि क्षेत्रमा पहिलो म्यानुफ्याक्चरिङ, दोस्रो कृषि क्षेत्र, तेस्रो होटल तथा पर्यटन व्यवसाय। होटल तथा पर्यटन व्यवसायमा तपाईहरूले अलि ठाउँ सेन्टर हेरेर पहिला सानोबाट सुरुवात गर्नुहोला। होटलमा राम्रो सम्भावना छ। होटल व्यवसाय पर्यटन आकर्षण गर्नको लागि पर्यटकीय स्थलहरूमा पर्यटकहरूलाई आफ्नो होटलमा आएका पर्यटकहरूलाई पर्यटनीय स्थलहरूलाई घुमाउने, भ्रमण गराउने र होटलमा आफ्नो जस्तो बासको व्यवस्था त्यस पछाडि अलिकति फरक किसिमले गर्नुहोला। होटल व्यवसायमा पनि एकदम सम्भावना छ। तपाईहरू थोरै लगानीबाट पनि धेरै लगानीसम्मको होटल व्यवसाय गर्न सक्नुहुन्छ। टुर एन्ड ट्राभल्स व्यवसाय, टुर एन्ड ट्राभल्स व्यवसायमा पनि तपाई सानो अटो रिक्सादेखि पनि लगेर अलि ठुलो भ्यान, जीप, गाडी, बस जुनसुकै पनि एक ठाउँबाट अर्को ठाउँ जाने आफ्नो रुट हेरेर कुन रुटमा अलिक बढी पैसा कमाइन सक्छ, कुन रुटमा प्यासेन्जर अलिक बढी पाइन्छन् र सुविधाजनक केही सिस्टम त्यसमा अँगालेर त्यो सिस्टम अनुसार तपाईहरूले टुर एन्ड ट्राभल्सको व्यवसायमा पनि हात हाल्न सक्नुहुन्छ। त्यस पछाडि आयो कन्स्ट्रक्सन तथा निर्माण व्यवसाय। कन्स्ट्रक्सन तथा निर्माण व्यवसायमा पनि एकदम धेरै पैसा छ। त्यसमा तपाईहरूले कुनै कम्पनी खडा गर्नुहोला, घ वर्गको कम्पनी निर्माण व्यवसायको ठेकापट्टा भनौँ, त्यो व्यवसाय ठेकापट्टाको कम्पनी खडा गर्नुहोला। त्यस पछाडि आफ्नो इक्विपमेन्टहरू तयार पारिसके पछाडि तपाईहरूले कहाँ कुन ठाउँमा टेन्डर आह्वान भएको छ त्यहाँ गएर टेन्डर हाल्नुहोला र ठेकापट्टा लिएर निर्माण व्यवसाय, कन्स्ट्रक्सन व्यवसायमा हात हाल्नुहोला। यसमा पनि एकदम धेरै फाइदा छ। तपाईसँग एक्लो छैन भने साथीभाइ मिलेर पनि अलिअलि लगानी, यो जुनसुकै व्यवसायमा पनि आफ्नो एकै क्षेत्रमा रुचि भएका र विश्वासिला साथी पात्रहरू 3, 4, 5 जना टिम नै खडा गरेर व्यवसाय गर्नुहोला। किनभने जति टिमले गर्न सक्छ नि त्यति सिङ्गल गरेर हुन सक्दैन। त्यस कारणले सकभर टिम खडा गरेर जुनसुकै व्यवसायको लागि पनि सुन चाँदी व्यवसाय, सुन चाँदी व्यवसाय पनि एकदम सुन चाँदीमा लगानी भरपर्दो आम्दानी भन्ने यो त नारा नै छ। सुन चाँदीमा यदि लगानी गर्नुहुन्छ भने पछाडि कहीँनिर सुन चाँदीको सोरुम, कुनै सानो पनि पसल नभए डिजाइनिङ जे पनि गर्नुहुन्छ तपाईँहरू भने सुन चाँदीमा एकदम धेरै पैसा छ, धेरै पैसा कमाउन सकिन्छ। सुन चाँदी व्यवसाय पनि नेपालमा सम्भावना भएको व्यवसाय हो। रियल इस्टेट व्यवसाय, घर जग्गाको कारोबार व्यवसाय, घर जग्गाको कारोबारमै लाग्नुहुन्छ भने तपाईहरूको यसमा पनि एकदम धेरै फाइदा छ। घर जग्गाको व्यापार व्यवसायमा पनि तपाईहरूलाई घर जग्गाको व्यापार व्यवसायमा त रियल इस्टेटमा त धेरै पैसा नै चाहिँदैन। यसको लागि त तपाईहरूले आफूलाई किन्न घर जमिन नभए पनि आफ्नो कुनै रियल इस्टेट कम्पनी खोलेर त्यसबाट कुन ठाउँमा घर जमिन बेचिनेवाला छ, कसले किन्नेवाला छ, दुई पक्षलाई राखेर बीचमा तपाईहरूले त्यो साझेदारीको भूमिका निभाएर उहाँहरूलाई एक आपसमा जोड दिएर बीचमा आउने आफ्नो कमिसन खाएर पनि घर जग्गा रियल इस्टेट कारोबारको व्यवसायमा राम्रो पैसा कमाउन सक्नुहुन्छ। एडभर्टाइजिङ, प्रिन्टिङ, छापा, यसमा पनि धेरै पैसा छ। एडभर्टाइज कम्पनी खडा गरेर कुनै छापाखाना, पत्र पत्रिका या कुनै यो मिडिया क्षेत्र, यसमा पनि तपाईहरूको रुचि छ भने पछाडि नियमित लाग्नुभयो भने यो भित्र पनि धेरै पैसा छ। त्यस पछाडि सेयर मार्केट, सेयर मार्केटमा पनि लगानी, यदि सेयर मार्केटको बारेमा थोरै अध्ययन गरेर तपाईहरूले लगानी गर्नुहुन्छ भने पछाडि सेयर मार्केटमा पनि एकदम धेरै फाइदा छ। त्यस कारणले सेयर मार्केटमा पनि लगानी गर्न सक्नुहुन्छ। यी भए अहिले नेपालमा सम्भावना भएका र गर्न सकिने व्यवसायहरू। तपाई हामीले सानो लगानीबाट साथीभाइ जम्मा गरेर या एक्लो लगानीमा या कहीँबाट ऋण खोजेर भए पनि यी व्यवसायहरूलाई राम्रो मेहनत गरेर भित्री हृदयबाट जुटेर जसरी भए पनि राम्रो मेहनत गरेर गर्छु भन्नुहुन्छ भने पछाडि तपाईहरू पक्कै एक दिन सफल व्यवसायी बिजनेसम्यान बन्न सक्नुहुन्छ। जस्तो यो बिजनेसको एउटा रिसर्चले भनेको छ कि कस्तो रिसर्चले भनेको छ भने पछाडि यदि बिजनेसमा संसारका 95% बिजनेसम्यानहरू व्यवसायीहरू 3 वर्षभन्दा पहिले नै धराप भइसकेका हुन्छन्, 3 वर्षभन्दा पहिले नै बिजनेस छोडिसकेका हुन्छन्। अब तपाई हामीले टिकेर 3 होइन 5 वर्ष टिक्न सक्नुपर्छ। सिंगापुरको एउटा पत्रिकाले रिसर्च गरे अनुसार बिजनेसम्यानहरूको त्यो पत्रिका हो, त्यो पत्रिकाले निकालेको छ कि त्यसमा 90% बिजनेसम्यानहरू 3 वर्षभित्रै बिजनेस छोडेर अनन्तै पलायन भइसकेका हुन्छन्, व्यापार छोडेर पलायन भइसकेका हुन्छन् र 5% जो हुन्छन् तिनीहरू 5 वर्षको अवधिमा पलायन भइसकेका हुन्छन्। अब 100मा 5% मात्र बिजनेसम्यान रहन्छन् जो 5 वर्षभन्दा माथि टिकाउन सक्छन्। त्यो 5 वर्षभन्दा माथि टिकाउने बिजनेसम्यानहरू एक दिन सफल बिजनेसम्यान बन्छन्, सफल व्यवसायी बन्छन्, सफल व्यापारी बन्छन्। त्यस कारणले अब 5 वर्ष तपाईँ जुनसुकै पनि बिजनेसमा लाग्नुहुन्छ भने 5 वर्ष म लाग्छु, जसरी पनि बिजनेस गर्छु भनेर लाग्नुहोस्, तपाईहरू 100% सफल हुनुहुनेछ। आफैले पनि या टिम खोजेर व्यापार व्यवसाय गर्न सकिने यी व्यापार व्यवसायहरूको बारेमा बताएको छु। अब यिनीहरूको म एक एक कुरा प्रत्येक पहिलो उत्पादन क्षेत्रको बारेमा, त्यसपछि कृषि क्षेत्रको बारेमा, होटल पर्यटन क्षेत्रको बारेमा, ढुवानी क्षेत्र, टुर एन्ड ट्राभल्सको बारेमा, यी सबै कन्स्ट्रक्सन ठेकापट्टाको बारेमा, होटल पर्यटन व्यवसायको बारेमा, सुन चाँदी व्यवसायको बारेमा, यी सबै तपाईहरूलाई एक एक भिडियो बनाएर बताउने छु। आउँदा भिडियोहरूको सिरिज चलाउँदैछु, नियमित हेर्नुहोला, नछुटाउनुहोला। आजलाई मैले के के सम्भावना छन् यी कुराहरू मात्र बताएको छु। आउँदा दिनहरूमा अब यी बिजनेसहरूको एक एक बारेमा, उत्पादन क्षेत्रको बारेमा के कहाँ कसरी सुरुवात गर्ने एउटा भिडियोमा त्यो लिएर आउनेछु। कृषि क्षेत्रको बारेमा कहाँ के कसरी सुरुवात गर्ने, कस्तो कस्तो गर्न सकिन्छ कृषि क्षेत्रको बारेमा त म स्वयं आफू पनि परदेशमा बसे पनि मैले कृषि व्यवसाय गरिरहेको हुँदा त्यसको बारेमा पनि म तपाईहरूलाई बताउनेछु। त्यस पछाडि अन्य होटल व्यवसाय, पर्यटन व्यवसायको, होटल व्यवसायको बारेमा पनि, त्यसको बारेमा पनि मैले विगतको दिनमा गरिसकेको काम, त्यो कामलाई पनि तपाईहरूलाई म बताउनेछु। त्यस्तै ढुवानीको, ट्रान्सपोर्टको व्यवसाय पनि म गर्दैछु, त्यो व्यवसायको बारेमा पनि तपाईहरूलाई बताउनेछु। एक एक कुरा अब आउँदा दिनमा सम्भावना बोकेका चिजहरू, तपाईहरू विदेशबाट पैसा कमाएर स्वदेशमा गएर के गर्ने, कसरी गर्ने भन्ने सोचमा हुनुहुन्छ नि, अब तपाईहरूको लागि मैले भिडियो सिरिज बनाउँदैछु। प्लिज कृपया हेर्न नछुटाउनु होला, यो तपाईहरूकै लागि हो। र यो भिडियो अन्य दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि सेयर गरिदिनु होला प्लिज, किनभने तपाईहरूले मलाई एक लाइक, एक सेयर, एक सब्सक्राइब दिनुहुन्छ नि, त्यो मेरो लागि सबभन्दा ठुलो ऊर्जा हुन्छ र त्यही ऊर्जाले अझै मेहनत गरेर तपाईहरूको जीवनमा कसरी बेनिफिट दिन सक्छु, कसरी भ्यालुएबल कुरा एड गर्न सक्छु भन्ने मेरो प्रयास निरन्तर रहनेछ। तपाईहरूको जीवनमा साह्रै महत्त्वपूर्ण हुनेछ मेरा आउँदा दिनका भिडियो र सिरिजहरू। प्लिज कृपया हेर्न नछुटाउनु होला। तपाईहरूको साथी विश्वास बडु बिदा हुन्छ। हस्त नमस्ते।